भाइ कस्तो छ तिमीलाई? ठिक छ? चोट कहाँ कहाँ लाग्यो?
यहाँ पछाडि यस्तो पर्छ।
कहाँ बाबा रगत आइसक्यो भाइ।
भएको छ, अलि ठिकै छ, त्यहाँ उता गरौँ ल।
बाबु ठिक छ?
मेरो भाइ अहिले कति चोकाएको लाटो मेरो भाइले पिटेको।
मैले बताउनै सकिनँ तिमीलाई। नानी यो ब्लड हो। ओ my God, कति धेरै रगत।
सम्पूर्ण दर्शकहरूमा नमस्कार। र यति बेला हामीसँग हुनुहुन्छ पुण्य गौतम र उहाँ चाहिँ विभिन्न विषयमा, समसामयिक विषयहरूमा बोल्दै आउनुभएको छ। स्वागत छ यहाँलाई।
हजुर, एकदमै धन्यवाद, नमस्कार।
अहिले भर्खरै पनि हिजो मात्रै अभियन्ता भनेर चिनिएका ज्ञानेन्द्र शाहीमाथि चाहिँ सङ्घातकै हमला भयो भनेर चाहिँ बाहिर आएको छ। केही भिडियोहरू पनि सामाजिक सञ्जालमा देखिएको छ जहाँ रक्तपात देखिन्छ, चोटपटक देखिन्छ।
हजुर,
यसलाई तपाईँले कसरी लिनुभएको छ?
यदि त्यहाँ त्यस ढङ्गबाट आक्रमण भएको हो भने त्यसको I extremely condemn that type of incident. म त्यसको निन्दा भर्सना गर्न चाहन्छु। कसैमाथि पनि ज्यादतीपूर्ण तरिकाले हमला हुनु हुँदैन, चाहे त्यो प्रतिगामिनी किन नहुन्, चाहे तिनीहरू राजावादी नै किन नहुन्, चाहे उनीहरू व्यवस्था विरोधी नै किन नहुन्, मानवीय हिसाबले भन्नुपर्छ।
जोसुकै हुन्,
तर बजारमा अनेक खालका हल्लाहरू चलेका छन्। आपस आपसमा भिडन्त गर्नुभयो अथवा दुई समुदायको बिचमा झडप भयो र त्यसमा आक्रमण भनिएको छ। अब
तर 5 जनालाई त हिरासतमा लिइसकेको छ अहिले।
रक्सी खाएर हल्ला गरेर अनि आफू आफू आपसमा एक आपसमा अथवा गाउँलेसँग कुटपिट गरेको, भिडन्त झडप गरेको भनेर पनि कतिले भनेका छन्। खैर, यो घटनाको डिटेल्स मलाई थाहा छैन, तर ज्ञानेन्द्र भाइ त्यो दुर्लभ भाग्यमानी मान्छेमध्ये हुन् जो रित्तो झोला बोकेर काठमाडौँ झरेर अहिले महँगो गाडीमा चढ्ने हैसियत बनाएका छन्, सोफिस्टिकेटेड महलमा बस्छन्, चर्का कुरा गर्छन्। एसएलसी सोर्स सरहको योग्यता भए पनि हामी जस्ता पिएचडीहरूलाई पनि बेला बेलामा मै हुँ भन्ने तुजुक देखाउन खोज्छन्। र भाइले अलिकति आफूलाई जुन ढङ्गले प्रस्तुत गर्नुभएको छ, हुन त हामीमा पनि कमी कमजोरी होला। म उनको उज्जवल भविष्यको कामना गर्न चाहन्छु। भाइले पढ्नु जरुरी छ, कलेज जानु जरुरी छ। यो पढ्ने उमेर हो बाबु, पढ्नुहोस्, तपाईँको पढाइलाई सपार्नुहोस्, जिउराए घिउ खाइन्छ। अब यस्तो योग्यता होस् कि तपाईँको मानौ अहिले त तपाईँलाई खरदार लड्न पनि मुस्किल छ, भोलि अधिकृत लड्ने लेभल बनाउनुहोस्, तपाईँ पढ्नुहोस्, अगाडि बढ्नुहोस् भनेर मैले शुभकामना दिएको छु।
तर किन पटक पटक ज्ञानेन्द्र शाहीमाथि यस्तो हमला हुन्छ? पहिला पनि चितवनमा उनीमाथि नै हमला गरिएको थियो र फेरि पनि हमला गरिएको छ।
अब यस्तो हो, त्यसमा के हुन्छ भने आफ्नो पक्ष कस्तो छ, आफ्ना आचार व्यवहार बानी व्यवहार अनुसार मिठाई वा कुटाई खाइन्छ र अवाञ्छित तत्त्वहरूले जहिले पनि कसैलाई हमला गर्न खोजिरहेका हुन्छन् र अलि झोडी खालको झगडालु स्वभावको मान्छेको जहाँ पनि झगडा चल्छ। अब म तित्राको मुखै बैरी भने जस्तो सत्य कुरो म बोल्छु, अलोकप्रिय सत्यको प्रवक्ता बन्नुपर्छ, लोकप्रिय झुटको पछाडि हिँड्नु हुँदैन। र मलाई जहाँसम्म लाग्छ उहाँले जुन कामहरू गरिरहनु भएको छ त्यसलाई निरन्तरता दिँदा हुन्छ, कोही बात छैन। हामी के भन्छौँ भने पुण्य गौतमले त कहिले पनि अरूको ग्यास सिलिन्डर अगाडि, अक्सिजन सिलिन्डर अगाडि उभिएर फोटो सेसन गर्दैन, अरूको एम्बुलेन्स अगाडि उभिएर यो मैले जो गरेको भन्दैन। उसले ओरिजिनल काम गर्छ, मिडियामा सबै खिचाउनुपर्छ, प्रसारण गर्नुपर्छ भन्ने जरुरी पनि छैन। र त्यो भाइ चाहिँ अलिकति कस्तो भयो भने उहाँ ज्ञानेन्द्र भाइ, उहाँको मुख एकदमै छुरा जस्तो चल्छ र बेला बेलामा उहाँले गाली गलौज पनि प्रशस्त गर्नुहुन्छ र त्यहाँ उहाँको कुनै वैरभाव भएको, दुश्मनी भएका पुराना मान्छे कोही हुँदा हुन् कि जे भए पनि त्यो घटनामा कसैले गोदाई खानु, कसैले कुटाई खानु, कसैको केही हुनु त्यो निन्दनीय कुरा हो। कतिपयले भनेका छन् कि त्यहाँ ग्याङ फाइट जस्तो भयो र त्यहाँ गोदाई चाहिँ अरूले खाए, तर उहाँले चाहिँ सिम्पेथी बटुल्नको लागि म माथि एट्याक भयो भनेर ज्ञानेन्द्रजीले भन्नुभएको छ, ज्ञानेन्द्र भाइले भनेर पनि भन्नुभएको छ। यसको विषयमा मलाई डिटेल्स थाहा छैन, मेरो सूचना गलत पनि हुनसक्छ, सही पनि हुनसक्छ, म केही भन्न सक्दिनँ, I can't say anything. खैर जे होस्, आफूलाई जस्तो मैले कहिले पनि आफू झगडालु स्वभावको छैन, त्यसकारण मैले अहिलेसम्म काहीँ पिटाइ खाएको छैन, किनभने म मिलजुल गर्छु। बरु म क्यामेराको फ्रेममा अलि दबङ टाइपले खरो दरो आवाज राख्छु, तर कसैलाई पनि अपमान गर्दिनँ, कसैको पनि म दुई पैसा खान्न। अब या त व्यक्तिका आन्तरिक कारोबार हुन्छन्, मामिला हुन्छन्, आन्तरिक जीवन हुन्छ, काहीँ केटीको मामिला हुन्छ, काहीँ पैसाको मामिला हुन्छ, के के हुन्छ। त्यो झडपलाई चाहिँ अनि त्यसपछि कतिले त्यसलाई पोलिटिसाइज गर्छन्, कतिले त्यसलाई आफूले गरेको कामको विरोध भनिदिन्छन्, व्यक्तिगत झगडा लफडाहरू पनि हुन्छन् मान्छेका। त्यसकारण एकदम टप्परटुइया उदण्ड तरिकाले हामी कहिले पनि पेस हुनु हुँदैन। भाइमाथि त्यस्तो घटना घटेको भनिए पनि भाइलाई चोटपटक लागेको देखिएन ज्ञानेन्द्र भाइलाई। अर्को भाइलाई चाहिँ अलिअलि चोटपटक लागेको रहेछ, उहाँ त्यो घटनाबाट बच्नुभयो। म उहाँलाई शुभकामना दिन्छु।
जस्तै चितवनमै अर्को हेमराज थापा सामाजिक अभियन्ता भनिने अथवा सामाजिक अभियन्ता नै गर्दै आएका हेमराज थापामाथि पनि झन्डै झन्डै आक्रमणको प्रयास भएको थियो, अलिक गाली गलोच भएको
चोटपटक लागेको छैन।
हजुर,
थियो। चितवनमा नै किन यस्तो घटनाहरू बारम्बार घट्छ?
उहाँ भाइ चाहिँ अलिकति जिज्ञासु हुनुहुन्छ। तपाईँले नाम लिएको भाइ थापाजी, थापा भाइ, उहाँको अलिकति जिज्ञासा छ, अध्ययन पनि गर्न खोज्नुहुन्छ र उहाँमाथि जुन ढङ्गको गाली गलौज गरियो त्यसलाई म निन्दा भर्सना गर्छु। त्यस्तो हुनु हुँदैन, कसैले पनि कसैलाई व्यक्तिगत रूपमा लान्छना लगाउनु हुँदैन र हरेक पक्ष सम्हालिएर अगाडि बढ्नुपर्छ।
तपाईँ के लाग्छ, त्यो चितवन नै ठाउँै त्यस्तो हो या अभियन्ताहरू चाहिँ गलत हो?
सुर्खेत होला होइन, अब घटना सुर्खेतमा घट्यो या चितवनमा, अहिले अब सुर्खेतमा घटेर त्यसको प्रभाव चाहिँ चितवनमा देखियो भन्ने कुरा आएको छ।
हेमराज थापाले चितवनमा गाली गर्यो
उहाँलाई त्यहाँ गऱ्यो अनि तपाईँले भनेका भाइहरूको विषय चाहिँ सुर्खेतमा हो भन्ने मैले बुझेको छु। फेरि यो घटनाको सबै डिटेल्स मलाई थाहा छैन है। म सामाजिक सञ्जाल त्यति चलाउँदिनँ, म किताब पढ्छु, मलाई खल्लीबल्ली कुरामा त्यति विश्वास छैन। त्यस कारणले गर्दाखेरि त्यसको डिटेल्स बुझेर म तपाईँलाई भनौँला। जहाँसम्म मलाई सुर्खेतबाट आएको फोन अनुसार चाहिँ त्यहाँका लोकल मान्छेले भनेअनुसार, त्यहाँका गण्यमान्यहरूले भनेअनुसार त्यो घटनाको रियालिटी के हो भनेर उहाँहरूले के भन्नुहुन्थ्यो भने त्यहाँ उहाँहरूको आन्तरिक मामिला हो, त्यहाँ उहाँहरूको आफ्नो आपसी लडाइँको कुरा हो, मतभेद हो, त्यो हुँदा हुँदै अलि रमाइलो गरेका यसो बेलुका भएपछि पिउने पानी लागेका मान्छेहरू पनि थिए, यसो ठट्टा मजाक गर्दा गर्दै झडप भयो, के भयो, यस्तै भएको हो, खासै त्यो कुनै ऊ होइन। त्यहाँ साई भाइलाई कुनै चोट पनि लागेको छैन र उहाँ चाहिँ बढी चलाख मान्छे, बाठो मान्छे, अरूमाथि लागेको चोट पनि म माथि भनेर प्रचार गर्नु हो भनेर मलाई चाहिँ त्यहाँका मान्छेले, अथेन्टिक मान्छेले, पत्रकारले त्यो भन्थे।
भने। जस्तै यसरी सामाजिक अभियन्ताहरूमाथि एक माथि अर्को गर्दै साङ्घातिक हमला भइरहँदाखेरि भोलि तपाईँमाथि पनि यो हमला हुन सक्ने खतरा त बढ्यो नि। किन असुरक्षित छन् सामाजिक अभियन्ताहरू चाहिँ?
म चाहिँ होइन, म माथि चाहिँ राष्ट्रका दुश्मनहरू आँखी भएका छन्, मेरो व्यक्तिगत दुश्मनी छैन। जननेता कमरेड मदन भण्डारी जस्तै मलाई चाहिँ राष्ट्रका शत्रुहरूले बढी टार्गेट गर्छन्। मलाई व्यक्तिगत रूपमा पर्सनल थ्रेट छैन, किनभने म अनियमितता गर्दिनँ, जाँड रक्सी खाँदिनँ, म खल्लीबल्ली छैन, म अरूलाई गाली गलौज गर्दिनँ, म नाजायज धन आर्जन गरेर गाडी चढ्ने हैसियत मैले राखेको छैन, मध्यमवर्गीय मान्छे भए पनि म झुटो कुरो म गर्दिनँ।
भनेपछि यहाँको भनाइको आशय चाहिँ आफ्नै पार्टीको नेताहरूबाट म माथि खतरा बढ्यो भन्नु खोज्नुभएको हो?
सुन्नु न, आफ्नै पार्टीको त्यस्तो होइन, विदेशी तत्त्वहरूबाट चाहिँ हुन सक्छ त्यस्तो। किनभने तपाईँले त्यो साई भाइको नाम लिनुभयो, ती साई भाइले, ज्ञानेन्द्र शाहीले अझसम्म कुख्यात नागरिकता अध्यादेशको विषयमा मुख खोलेका छैनन्, जो अहिले सर्वोच्च अदालतले कार्यान्वयन नगर्नु नगराउनु भन्यो। देशलाई फिजीकरण गर्ने त्यत्रो महत्त्वपूर्ण मुद्दामा उनले मौनता साधे। चुरेको शोषण लुट गर्ने, चुरेको दोहन गरेर तराईको मरुभूमिकरण गर्ने मुद्दामा पनि उनले बोलेका छैनन्। अब त्यस कारणले गर्दाखेरि म चाहिँ राष्ट्रिय मुद्दामा बोल्दाखेरि घानमा पर्न सक्छु, व्यक्तिगत रूपमा चाहिँ मलाई पर्सनल थ्रेट छैन। किनभने पुण्य गौतमले कसैको एक रुपियाँ खाँदैन, पुण्य गौतम बरु आफ्नो धन सिद्ध्याउँदै हिँडेको छ। अचानक बाँदर लड्ने भिरबाट फ्याङ्लो झोला बोकेर आएर तीन ठाउँमा स्टार्ट बन्द हुने खटरो बाइक हिजोसम्म चढ्ने, आज चाहिँ ब्रान्डेड ब्रान्डेड कपडा लगाएर 5 स्टारमा खाएर रहस्यमय तरिकाले धनी भएको मान्छे पुण्य गौतम होइन। त्यस कारणले गर्दाखेरि मेरा पर्सनल शत्रु छैन।
यहाँले कसलाई भन्नु खोज्नुभएको यो चाहिँ
यस्ता प्रवृत्तिहरू समाजमा देखिएका छन्।
धेरै छन्।
जुङ्गा चलो कुरा बुझ्यो, आफूलाई अभियन्ता भन्नेहरू नि त्यसरी अगाडि बढिरहेका छन् नि त। अनि हरेक कुरो आफ्नो व्यक्तिगत मामिलाको झगडालाई पनि अनि सामाजिक मुद्दा र राष्ट्रिय मुद्दासँग जोड दिएर हिरो हुन खोज्ने, यस्तो कुरो धेरै टिक्दैन।
यहाँको भनाइको मतलब चाहिँ अभियन्ताहरूको नाममा चाहिँ, अभियन्ताको नाममा चाहिँ यहाँ ठगी धन्दा भइरहेको छ भन्यो, ब्रह्मलुट छ भन्नु।
ब्रह्मलुट छ, ब्रह्मलुट छ। सम्पत्ति शुद्धिकरणमा गएर उजुरी हाल्नुपर्ने बेला भएको छ। हिजो तपाईँको 3 ठाउँमा स्टार्ट बन्द हुने खटरो बाइक बोक्नेहरू आज करोडौँको गाडी चढ्ने कसरी भए, करोडौँको महलमा कसरी बस्छन्? न शैक्षिक योग्यता छ बिचरा, एसएलसी भन्दा बढी छैन। अनि कहाँबाट थुप्रियो के कुबेरको ढुकुटी कहाँबाट भरियो भन्ने कुरा हो। सत्य कुरो त यहाँ बोल्नै हुँदैन, बोल्नै हुँदैन। यो समाज यस्तो भइसकेको छ कि कि साँचो कुरो बोल्न जोखिम मोल्नुपर्छ। सुकरातलाई विष पिलाइयो, गौतम बुद्धलाई झन्डै सिद्ध्याइएन, आज पुण्य गौतमहरूलाई पनि त्यसै गरी खेदिन्छ। कोही बात छैन, एक दिन जनताले बुझ्नेछन्। चाहे त्यो विजय शाही भाइको कुरा गरौँ, उनले जुन ढङ्गले नक्कली मेमोरी किङको एउटा ताज लिन खोजेका थिए, त्यसमा मैले तथ्य र प्रमाणसहित कुरा राख्दा यिनै तपाईँले अहिले नाम लिएका शाही भाइले, ज्ञानेन्द्र शाहीले हाम्रो समुदायको मान्छेमाथि यसो गर्ने, उनी त मेमोरी किङ नै हुन् भनेर भन्थे, वकालत गर्थे। पछि के भयो अनि झुट ठहरिएन, फेक भएन।
आखिर झुट ठहरियो।
तर पनि ती दुवै शाही भाइहरू यिनीहरू यी बिचराहरूको पढाइ बिग्रिएको छ, फ्रस्ट्रेसनमा छन्, पढ्नुपर्छ यिनीहरूले, कलेज जोइन गर्नुपर्छ यदि एसएलसी गरेका छन् भने।
सुन्नमा आएको छ तपाईँ चाहिँ चितवन जाँदै हुनुहुन्छ अरे, के को लागि जाँदै हुनुहुन्छ?
चितवन अब पहिले पनि गएको हो, अब पनि जान्छु। जहाँसम्म सविता भण्डारी नानी जसरी मृत्युवरण गर्नुभएको छ त्यो एकदमै रहस्यपूर्ण छ र त्यो रहस्यमय घटनाको विषयमा चितवन नै गएर हामीले बुझ्यौँ र सविता नानुलाई हामीले हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै उनको परिवारजनमा गहिरो शोक संवेदना पनि प्रकट गरेर आएका छौँ। र फेरि पनि यो 1 गते र त्यही वरपर हामी चितवन जाँदैछौँ र हामी भन्न चाहन्छौँ हामी चितवन आउँदैछौँ, जस्टिस फर सविता भनेर सडकमा आइरहेका चेलीबेटीहरूलाई तपाईँहरूले किन समाइरहनु भएको छ? राज्य पक्ष किन यति निर्दयी देखिएको छ? र सविता नानु जो कलकलाउँदो 28 वर्षको उमेरमा हुनुहुन्थ्यो, 2049 साल कार्तिक 23 गते राति 9 बजे जन्मिएकी सविता वास्तवमै एक हिसाबले भन्नुपर्दा ती अभागी चेली हुन् जसले असमयमै लाउँ लाउँ खाउँ खाउँ उमेरमै मृत्युवरण गर्नु परेको छ। र उनका बुवा आमाहरू मानव मिखाइल सोलोखोभको क्वाइट क्लोज दोनको ती अभागी बाबु आमा जस्तै एकदम अभिशप्त भएर बसेका छन्। र म भन्न चाहन्छु सविताप्रति सच्चा श्रद्धाञ्जली त्यतिखेर हुनेछ जतिखेर सविताका हत्यारा अथवा त्यो आत्महत्या दुरुत्साहन हो भने पनि त्यसमा मुछिएकाहरूलाई कडाभन्दा कडा कानुनी कारवाही हुनेछ।
हजुर, पक्कै पनि परिवारजन हाम्रो पनि हार्दिक संवेदना त छँदैछ। बाई the way, के छ सर त्यहाँको अहिले पछिल्लो अपडेट चाहिँ? धेरै कुराहरू बाहिर आएका छन्, तपाईँले जानकारी पाएको चाहिँ के छ?
मैले जानकारी पाए अनुसार आत्महत्या गरेको भनिए पनि आत्महत्या गरेको अवस्थाको प्राकृतिक मुजुल्का, झुन्डिएको अवस्था, त्यो स्थलगत रिपोर्टको आधारमा हेर्दाखेरि खासै आत्महत्या भन्ने पुष्टि हुँदैन।
तर पोस्टमार्टमले त आत्महत्या देखायो।
होइन, पोस्टमार्टम रिपोर्ट त्यस खालको आएको छ, त्यो सेटिङमा आयो कि भन्ने छ। देशभक्त प्रहरी जसलाई हामीले बर्दिवाल देशभक्त भनेका छौँ, रक्षक हुनुपर्छ भन्ने मान्यता राखेका छौँ, त्यहाँ जालसाजी हुनु भएन, घपलाबाजी हुनु भएन। हामी आइजी साहबलाई पनि भन्न चाहन्छौँ दुधको दुध पानीको पानी छुट्टिने गरी अनुसन्धान हुनु पर्यो भन्ने हाम्रो स्पष्ट मत हो। जहाँसम्म होइन यो हत्या नै हो भनेर भन्नेहरूलाई पनि चित्त बुझाउन सक्नुपर्छ, किनभने हामी आत्महत्या वा हत्या यसै किटेर भन्न सक्दैनौँ, किनभने हामीसँग त्यस्तो एभिडेन्स छैन। तर शङ्काको सुई अनेकतिर घुमेको छ, जस्तो कि सविताले 2 दिन अगाडि वैशाख 2 गते घरमा फोन गरेर अब म विदेश जान्छु, मेरो कलकलाउँदो बाबुको भविष्यको लागि, तामाको मुना जस्तो आँखाको नानी जस्तो बाबुको भविष्यको लागि म विदेश जान्छु भनेकी रहेछन्। र उनले त्यो भन्ने जीवनप्रति आशावादी हुने मान्छे चरेस पनि खाँदैन, हरेस पनि खाँदैन, त्यसरी हिम्मत हार्दैन। त्यसकारण त्यो घटना अत्यन्तै रहस्यमय छ।
हजुर,
सेतै हिउँ जस्तो कपाल फुलेका ससुरा बाजेले आफ्नो छोरी तुल्य मान्नुपर्ने आफ्नै बुहारीलाई जुन हरकत गरेको भनेर भिडियो आएको छ, हुन त उनलाई पनि सलाइन पानी चढाइएको अवस्था देखाइएको छ, तर यो कुराको क्रक्स, यसको लयपयो धेरै लहरो तान्दा पहरो गर्जिन सक्छ।
जस्तै अहिले पछिल्लो समय चाहिँ जो ससुरा हुनुहुन्छ उहाँको विरुद्धमा बोल्ने अथवा उहाँको यो विषयमा बोल्नेमाथि चाहिँ मुद्दा लाउँछु भनेर एक प्रकारको ढाडस र धम्की दिएको भन्ने पनि बाहिर आएको छ। तपाईँलाई यस्तो धम्की आएको छ कहीँबाट?
अछुखा बछुखा झुसे बारुलो, झिङ्गाको सरापले डिङ्गा हल्लिँदैन, यो कुरा बुझे हुन्छ। न्यायको पक्षमा, सत्यको पक्षमा, इन्साफको पक्षमा, देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहेको हामीलाई कसैले पनि अनावश्यक लाञ्छित गर्यो, साइबर क्राइमको धाक धम्की दियो भन्दैमा हामी सत्य कुरो बोल्नबाट कहिल्यै रोकिँदैनौँ। एउटा कुरा ख्याल राख्नु होला।
तर तपाईँले यसै बोलिरहँदाखेरि ससुरालाई यहाँले भन्नुभयो सलाइन पानी चढाइरहेको भन्ने बाहिर आएको छ भन्नुभयो, यदि बाइचान्स भोलि गएर केही भइदियो भने फेरि दुरुत्साहनको मुद्दा लाग्ला कि?
होइन, यस्तो हो, त्यो त के भने यही बेलामा जो भएको छ हुनसक्छ त्यो घटना रियलै हो अथवा नाटक पनि हुनसक्छ, जे पनि हुनसक्छ। हामी उनका ससुराप्रति पनि अमानवीय छैनौँ, ससुरा बाजेप्रति पनि हाम्रो सद्भाव छ।
तर जुन भिडियो बाहिर आएको छ त्यसले बुहारीमाथि जुन ज्यादती गरेको भन्ने कुरा छ, त्यसमा त कमसेकम कन्फेसन्स गर्नु पर्यो नि त। अर्को कुरो भनेको
भनेपछि के नियोजित मान्नुहुन्छ यहाँले? यो जे जति घटनाको प्रकृति हेर्दाखेरि, घटना हेर्दाखेरि उक्त घटनालाई चाहिँ नियोजित मान्नुहुन्छ?
होइन, नियोजित भन्दा पनि कुरा के छ भने त्यस्तो जीवनप्रति आशा गर्ने आफ्नो पति, उनको पतिले पहिला पनि अलरेडी म्यारिड रहेछन्, डिभोर्स भएको रहेछ, उनको म्यारिचुअल स्ट्याटस सिङ्गल देखिए पनि डिभोर्सी रहेछन् र होइन उनको यो सविताको श्रीमान र 71 सालमा विवाह गरेको रहेछन् भूकम्प अगाडि, र एउटा बाबु पनि छ।
बुहारी ए
त्यस्तो अवस्थामा होइन जेठी श्रीमती त उहिले छुट्टाबिन्दी भएर टिक्न खान नसकेर 6-8 महिना 1 वर्ष कतिमा त्यहाँबाट फुत्किएकी रहेछन् भन्ने कुरा आएको छ।
जेठी श्रीमतीको पनि, जेठी श्रीमतीपट्टि जायजादमा नभएको।
त्यस कारणले गर्दाखेरि चाहे सम्झना राउटेको कुरा गर्नुहोस्, त्यो सम्झना राउटे जो अल्पसङ्ख्यक भनेर सूचीकृत भएको राउटे समुदायको रिप्रेजेन्ट गर्छिन्, कलाकारिता गर्न चाहन्थिन्, तिनलाई होटेलमा बोलाएर होटेल साउको मिलेमतोमा सुर्खेतमा जुन घटना घटेको छ, राउटे समुदाय भनेको जङ्गलमा रमाउने वनको चरी वनैमा रमाउँछ भने जस्तो त्यही हाँसी खेली गर्ने उनीहरूलाई सहर गाउँको मतलब छैन। त्यहाँ जसरी अब माउरी समुदाय भने जस्तै अथवा रेड इन्डियन भने जस्तै आदिवासी जङ्गलमा रमाउने बन्जारा टाइपको समुदाय हो। राउटे परिवारले, राउटे जनहरूले फरमान जसरी आयतुल्ला अली खोमेनीले सटानिक भर्सेस लेख्ने सलमान रुश्दीलाई फतह अर्थात् मृत्युपत्र जारी गरेका थिए, मृत्युको घोषणा गरेका थिए, त्यसै गरी जङ्गलको नियमअनुसार हामी उनीहरूलाई भाला हान्छौँ भनिरहेका छन्। कृपया यसो हुन नदिउँ, एउटा दुर्दान्त रक्तपात हुनसक्छ, त्यसलाई रोक्नुपर्छ। जहाँसम्म मलाई लाग्छ संविधान नियम कानुन अनुसार अहिले कटघरामा भएका, सुर्खेतमा भएका तिनीहरूलाई कारवाही हुनुपर्छ।
हस्, समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद दिन्छु। एउटा भाइ त कथित मेमोरी किङले त +2 गरेका छन्, 3 जनामा थर्ड पनि भए, उनले इन्जिनियरिङमा नाम निकाल्न सकेनन्, आर्ट्स पढ्न सुझाव दिन्छु। अर्को भाइको चाहिँ यदि एसएलसी क्लियर नभएको हो भने ज्ञानन्द साई भाइले एसएलसी गर्नु पर्यो, कलेज जानु पर्यो। यदि छ भने कतैबाट सर्टिफिकेट कुनै महाविद्यालयबाट ल्याएको छ भने अहिले त सीमापारीबाट पनि राम्रै आउँछ, पढ्नु पर्यो, पढेपछि अगाडि बढ्न सकिन्छ। नभए हल्लियो हिँडो खाए ढिँडोको नियति हुन्छ, 2-4 दिन 4 दिनका चाँदनी फेरि अँधेरा, 2-4 दिन खल्ली बल्ली हुन्छ, त्यसपछि केही हुँदैन।
हस्, thank you.
हस्।